दर्शकवृन्द नमस्कार, आजको सन्दर्भमा पुनः स्वागत छ। अहिले संसदमा विचाराधीन विधेयकमध्ये अहिले नागरिक विधेयकमा माथिको छलफल अहिले थप पेचिलो बनेको छ। संसदको राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विधेयकमा फेरि अहिले विवाद चुलिएको छ। अङ्गीकृत नागरिकताका विषयमा छलफल हुँदा सत्तापक्षका सांसदहरूबीच नै चर्काचर्की भएको छ। विदेशी बुहारीलाई कति समयमा नागरिकता उपलब्ध गराउने भन्ने विषयमा अहिले सबैभन्दा बढी विवादमा छ। हो, विवाद चर्किँदा समितिले कुनै निष्कर्ष निकाल्न सकेको छैन। यसै विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलमा आज हामीसँग हुनुहुन्छ राजपाका सांसद चन्दा चौधरी। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जसरी अहिले यो सरकारले ल्याएका विधेयकहरूमध्ये अहिले नागरिकता विधेयक एक वर्षदेखि यो छलफलको क्रममै छ, अझसम्म पनि टुङ्गिन सकेका छैन। पछिल्लो पटक यो अङ्गीकृत नागरिकता जसरी यो बुहारीलाई कति समयमा नागरिकता उपलब्ध गराउने भन्ने विषयमा बुधबार बसेको संसदीय समिति राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा योले टुङ्गो लगाउन सकेन, यसमा विवाद देखियो। यसलाई कसरी हेर्नुभएको छ?
हेर्नु, यसमा विवादको कुनै विषय छैन। यो विचाराधीन परिरहेछ, नागरिकताको सवाल हो। यो एकदमै भनौँ न ठुलो इस्यु हो र सेन्सिटिभ इस्यु हो। यो चिजहरूलाई छिटोभन्दा छिटो टुङ्गाउनु पर्छ, त्यो भएन एक। अर्को, अब जब फाइनल हुन लागेछ त्यहाँ सांसदहरूबीच नै विवाद छ। अब सत्ता पक्षकै सांसदहरूको पनि मत मिलेको छैन। यसमा मत भन्दा पनि म के भन्न चाहन्छु कि जस्तो कानुन पहिला थियो, अहिले पनि छ जुन आएको संविधानमा कानुन कि विवाहपछि वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ दिनुपर्ने बुहारीलाई, त्यो चाहिँ गर्नुपर्छ। अब यो नगरेर 7 वर्ष, 10 वर्ष, 15 वर्ष यो सबैजना आफ्नो नाना थरी जुन विचार ल्याइरहेछ त्यो चाहिँ व्यवहारमा मिल्दैन। व्यवहारिक कुरा तपाईँ सोच्नु कि कुनै पनि चेलीबेटी, कुनै पनि छोरी आफ्नो घर छोडेर के अरे थर पनि छोड्छ, घर पनि छोड्छ र घर र थर दुइटै छोडेपछि उनलाई अधिकार छ कि छैन त्यो देशमा गएपछि नागरिकता पाउनु? एक। अर्को, नागरिकता नदिए पनि उनलाई केही फरक पर्दैन, तर फरक कहाँ पर्छ? उसले पढ्नु पर्यो, उसले जब गर्नु पर्यो, उसले बिजनेस गर्नु पर्यो, राजनीति गर्नु पर्यो, सोसल वर्क गर्नु पर्यो, जे गर्दा पनि ब्याङ्कमा खाता खोल्नु पर्यो, जे गर्दा पनि नागरिकता हाम्रो नेपालमा बिना नागरिकता सिंहदरबार पनि छिर्न पाउँदैन। भनेपछि यस्तो अवस्थामा आइडी नभइकन बिना आइडी यो देशमा जुन महिलाहरू, जुन छोरीहरू बिहा गरेर आउँछ विदेशबाट भनौँ न, विदेशबाट जो बिहे गरेर आउँछ, विदेशी महिलाको कुरा भयो, जब त्यो बिहा गरिसक्यो हाम्रो नेपाली नागरिकसँग, त्यो विदेशी कहाँ रह्यो?
विदेशबाट आउने
त्यसले त्यो आफ्नो छोडेर आउँछ नि। उसले त्यहाँ त्यो देशमा म अब यो छोडे, आफ्नो नागरिकता छोडे, आफ्नो सिटिजनसिप छोडे, त्यो भनेर लेटर ल्याएर अनि नागरिकता अङ्गीकृत र वैवाहिक लिने। यदि त्यो नभए पनि व्यवहारमा त ठुलो समस्या आउँछ, त्यो पनि महिलामाथिकै एउटा हिंसा हो। यो नगरिकन के त तपाईँको महिलाहरू अरू देशबाट बिहा गर्ने नेपाली के अरे यहाँ पुरुषहरूसँग भाँडा माझ्न, बच्चा जन्माउन, घर स्याहार्न मात्रै हो त? त्यो त सोच्नुपर्ने राज्यले। हामीले भनेको, हामीले मागेको, मधेसी दलले उठायो वा कुनै विषय, कुनै सङ्घ सङ्गठनले उठायो, कुनै व्यक्तिले उठायो, त्यसलाई छोडिदिनु, एकछिन त्यसलाई साइड गर्ने। तर यसमा व्यवहारिक असर के पर्छ, कसरी महिलाहरू त्यो स्टेब्लिस हुन्छ हाम्रो देशमा, कसरी जस्तो हामी महिला सशक्तिकरणको कुरा गर्छौँ, अब महिलाहरू केही गर्नै सकेन, उसको नागरिकतै छैन फर्स्टमा भने त्यो 15 वर्ष, 7 वर्ष, 10 वर्ष कुरेर पनि कसरी नागरिकता पायो भने त्यो के गर्न सक्छ, कसरी हामीले महिलालाई अगाडि ल्याउन सक्छौँ, त्यो चिजलाई चाहिँ विचार गर्नुपर्ने अवस्था छ। र यो समितिमा जुन विषयवस्तु आइरहेको छ त्यसमा मत मिलेकै छैन। तपाईँको बहुमतको सरकार छ, उहाँले गर्न सक्नुहुन्छ, तर त्यही पनि विवाद छ होइन। हामी त भनि नै रहेछौँ, हाम्रो राजपाको अरू पार्टीको धारणा छँदैछ कि यसरी हुनुपर्छ, तुरन्तै आफ्नो त्यो नागरिकता त्याग्ने बित्तिकै हुनसक्छ कतिलाई यहाँको लिन मन लाग्दैन, त्यति बेला नलिन सक्ला, ऊ आफ्नै देशको नागरिक त्यही चलाउँछ, कुनै जरुरी छैन कि सबै आएर लिन्छ नै। तर जो लिन चाहन्छ, यहाँ आफ्नो बसोबास गर्न चाहन्छ, जब यो श्रीमानको घरमा आएपछि हाम्रो संस्कृति कस्तो छ कि श्रीमानको थर जोड्नु पर्ने, जुन देशमा गयो बिहा गर के अरे नेपालमा बिहे गरायो त्यो गाउँको भयो, उसको थर उसको रहनसहनमा बस्नुपर्ने, त्यो सबै चिज छोडेपछि त सिटिजनसिप पनि पाएन भने त्यो महिला यो देशमा आएर के गर्छ?
त्यो सोच्नुपर्ने कुरा हो। र हरेक कुरालाई के अरे खालि लडाइँ झगडाले, खालि डिस्कसनले मात्रै नलिएर धेरै कुरा यस्तो छ जुन व्यवहारिक हिसाबले पनि सोच्नुपर्छ र यो धेरै नै फरक पर्छ, यसले गाह्रो हुन्छ महिलाहरू।
भनेपछि यो अहिले जसरी यो संसदीय समितिमा यो छलफलको क्रममा रहँदाखेरि यो तपाईँले भन्नु, तपाईँको विचारमा यो व्यवहारिक छैन र नेकपाकै
छैन, हैन, अहिले त छलफलमा छ, त्यो व्यवहारिक छ, तर छलफलबाट निष्कर्ष यस्तो आउनु पर्यो। मेरो भनाइ यो हो कि निष्कर्ष यो आउनु पर्यो कि मान्छे के अरे छोरीबेटी बिहा गरेर आउने बित्तिकै अरू देशबाट जुन नेपालमा बिहे गरेर आउँछ उहाँ व्यक्तिले चाहिँ उनले चाहिँ तुरन्तै वैवाहिक अङ्गीकृत नागरिकता पाउनुपर्छ, जो विगतदेखि आइरहेको छ। अहिले तपाईँको कति नै लाख नागरिकता लिएको छ अङ्गीकृत, हेर्न 4 लाख समथिङ, 4 लाख पनि पुगेको छैन, 3 लाख समथिङ छ। त्यो चिजलाई चाहिँ मान्छेले हेर्नु पर्यो, सोच्नु पर्यो। हाम्रो पार्टी हेर्नुहोस् या कुनै पनि पार्टी या विभिन्न पार्टी छ, राजनेताहरू छन्, उहाँहरू गहन छलफल गर्नु पर्यो, न कि फलानुले माग्दैमा फलानुले गर्दैमा कुन देशको आइहाल्छ कस्तो आइहाल्छ। त्यो चिजलाई तपाईँले गाइडिङ गर्नु पर्यो, त्यसलाई गाइड गर्नु पर्यो कि त्यहाँ जुन सिडिओ कार्यालयबाट नागरिकता वितरण हुन्छ त्यहाँ मिसयुज नहोस्, त्यो चिज त हामीले गर्ने हो नि। त्यो सुरक्षा निकायको, गृह मन्त्रालयको जुन निकाय छ त्यसको काम हो। त्यो नसोचेर कसैले अल्टर के अरे मिसयुज गर्ला, कसैले लिइहाल्ला, कोही लिइहाल्ला नागरिकता, त्यो डरले त्यो नगरेर वर्क नगरेर चाहिँ नागरिकताहरूलाई चाहिँ प्रभाव पारिदिने त्यो त भएन।
यो अहिले जसरी अब यो त अहिले हामीले नेपालमा भित्राइने बुहारीको कुरा गऱ्यौँ होइन, हाम्रो चेली बाहिर जाँदाखेरि जस्तै भारत जाँदाखेरिको एउटा उदाहरण, तर त्यहाँ चाहिँ अब त्यहाँको नागरिकता पाउन चाहिँ 7 वर्षसम्म लाग्छ अरे भन्ने पनि छ।
हजुर हजुर, हेर्नु भारत, हजुर हजुर हेर्नुहोस्, भारतमा नागरिकता 7 वर्षमा पाउँछ भने आधार कार्ड तुरन्तै पाउँछ, भोटर आइडी तुरन्तै पाउँछ।
यसलाई कसरी हेर्नुहुन्छ त?
त्यहाँ अप्सन छ, भोटर आइडीले आधार कार्डले ब्याङ्कमा खाता खोल्न पर्न त्यो सुविधा छ नि। त्यहाँ कुनै पनि छोरी बिहा गरेर गएपछि त्यहाँ दुःख पाउँदैन नि जबको लागि, केहीको लागि। यहाँ त नेपालको नागरिक पनि भारतमा जब गरेको छ, भारतको नागरिक जब गरेको छैन नि त। सरकारी निकाय विदेशमा आइएफएस र विदेश भनौँ न एमइए छोडेर सबै ठाउँमा छ नि, गोर्खा सेनामा छ, अरू अरू निकायमा छ नि भारतमा जब गरेको। तर नेपालमा त नागरिकतै चाहियो जब गर्नलाई पनि। भनेपछि नागरिकतैको विषय छ भने त त्यहाँ त्यो गाह्रो भएको छैन त, यहाँ त गाह्रो हुन्छ, सिधै बन्द हो जिन्दगी। तपाईँको नागरिकताले सुरु हुन्छ, नागरिकताको कारणले बन्द छ। त्यो चिज हाम्रो युवाहरूलाई नै हेर्नु न कति मारमा परेको छ। एक अर्को जस्तो भारतको विषय लिनुहुन्छ तपाईँ त भारतमा धेरै यस्तो चिज छ, त्यो नेपालमा ल्याउनु पर्यो नि। जुन जनतालाई सुविधा साधन व्यवस्था जुन छ त्यो चिजलाई कपी गर्नु न, त्यही चिजलाई कपी गर्न जरुरी छ। र भारतमा केही चिजलाई त्यो सिटिजनसिपले रोक्दैन। किन रोक्दैन भने त्यहाँ आधार कार्ड पनि छ, भोटर आइडी छ, धेरै यस्तो चिज छ जुनले खाता पनि खोल्न सकिन्छ, पढ्न पनि सकिन्छ, जब पनि जान्छ, के अरे गर्न सकिन्छ। हाम्रो नेपालीहरूले नै जब गरिरहेछ विभिन्न ठाउँमा। त्यो चिजलाई चाहिँ हामीले हेर्नु पर्यो, न कि भारतमा 7 वर्षमा दियो भने हामीले पनि 7 वर्षमा दिने कुनै जरुरी छ। भारतको आफ्नो नीति होला, आफ्नो व्यवस्था होला, उहाँको आफ्नो सिद्धान्त होला, हाम्रो उहाँसँगै कपी गर्न जरुरी छैन। र कपी गर्ने हो भने, कपी नै गर्ने हो भने त कपी राम अरू पनि छ नि, अरू पनि गर्नु पर्यो नि। त्यहाँ कति पर्सेन्ट युवा रोजगारीमा जान्छ सालभरिमा, त्यो नेपालमा गर्नु पर्यो नि। ज्येष्ठ नागरिकहरूलाई कतिको सुविधा छ त्यो हाम्रो पनि गर्नु पर्यो नि। विकासको कतिको सुविधा छ त्यो हाम्रो देशमा पनि ल्याउनु पर्यो नि।
भनेपछि तपाईँले भन्नुभयो जस्तै भारतमा जसरी तत्काल नागरिकता लिनलाई 7 वर्ष लागे पनि त्यसपछिको सरकारी कामकाज गर्नको लागि त्यति धेरै अप्ठ्यारो छैन।
छैन, अप्ठ्यारो छैन। बिहे गरेर गएको छोरीलाई त्यहाँ अप्ठ्यारो छैन।
ठिक छ।
जब 2 सालमा एकै सालमा मन लाग्यो गर्न सकिन्छ, तर यहाँ त्यो छैन। यहाँ नागरिकताबाट दिन सुरु हुन्छ, नागरिकताबाट रात खतम हुन्छ। भनेपछि त्यो चिज हाम्रो युवाहरूलाई पनि हेर्न, जन्मसिद्धको नागरिकताको विषय छ, के अरे वंशजको छ, सारा नागरिकता आमाको नामको विषयको छ, सबै यहाँ अल्झाएर राखेर हाम्रो युवाहरू कति नागरिकताको लागि पढ्न पाएको छैन, नागरिकताको कारण जब गर्न पाएको छैन, ब्याङ्कमा खाता खोल्न पाएको छैन, विदेश जान पाएको छैन। त्यो युवाहरू कसरी एस्टेब्लिस हुने? यसरी भम्रोमा भुम्रोमा फसाएर राखेपछि त जनता, युवा, महिला कसरी सुखी हुने भनेपछि यो विषयलाई वञ्चित छ, नेपाली वञ्चित छैन, नेपाली पनि वञ्चित छन्।
भनेपछि अहिले नेपाली पनि नागरिकताबाट वञ्चित छ। हामी ठिक छ, हामी यो विषयमा एकैछिनको ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी आज नागरिकता सम्बन्धी विधेयकमा छलफल गरिरहेका छौँ र हामी एकैछिनको विश्रामपछि पुनः जोडिनेछौँ।
मेरो देशका सुरक्षा अङ्गहरू तपाईँको कानमा तेल हालेर बस्ला, यो संविधानलाई बचाउँछु मात्रै, संविधान मात्रै बचाउँदा अनि सेनालाई अलिकति अपवादको रूपमा लेख्छु, अरू सबै झोले झन्डे हुँदाखेरि यो भएको किन? यत्रा एनजिओलाई किन यहाँ फुटबल खेल्न दियो? त्यो गृह मन्त्रालय के हो? गृहमन्त्री त बोलेको थियो नि त एकचोटि, अनि ओलीको हुकुम प्रवाहिनीमा त्यो बन्द भयो। हेर्नुहोस्, अब अहिले यो सबै यो खुपियाहरू आइरहेछन् बाहिरबाट, कोही के को नाममा के हेरेर बस्छन्? माइती घर मण्डलामा चाहिँ डन्डा ठोक्ने मात्रै होइन, युनिफर्म लगाउने तपाईँको। त्यो नेपाल प्रहरी कहाँ गयो? नेपाल प्रहरी जस्तो सक्षम तपाईँको संस्था त्यो कहाँ गयो? अहिले सशस्त्र पनि लाउरे आएको छ, त्यो कहाँ गयो त्यो?
तपाईको स्वास्थ्य हाम्रो सरोकार, खुशी जीवन बाँच्ने आधार। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी दिने कार्यक्रम हेल्थ एक्स प्रत्येक बिहिबार साँझ 7:30 बजे, पुनः प्रसारण शुक्रबार बिहान 10:30 बजे, मात्र माउन्टेन टेलिभिजनमा।
राज्यले दिने मौलिक अधिकार, नजाओस् तपाईको मेहनत बेकार। समस्या, भोगाई र समाधान, गाँस, बाँस र कपास, तपाईको अधिकार हाम्रो अधिकार। कार्यक्रम जनाधिकार शुक्रबार राति 9 बजे, पुनः प्रसारण शनिबार बिहान 9 बजे, मात्र माउन्टेन टेलिभिजनमा।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। आज हामी नागरिकता विधेयकमा देखेको अङ्गीकृतका विषयमा देखेको विवादका क्रममा विषयमा छलफल गर्न अधिवक्ता हरिप्रसाद मैनाली पनि हामीसँग जोडिनु भएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ यो पछिल्लो पटक जसरी यो विवाद देखिया छ अङ्गीकृतका विषयमा, होइन?
हजुर,
यो कानुनी रूपमा अहिले अङ्गीकृत नागरिकता चाहिँ कसरी लिइरहेको अवस्था छ अहिले?
मेरो चाहिँ एउटा खास नागरिकता के हो, नागरिकता किन जारी गरिन्छ अनि नागरिकताका यी विभिन्न प्रकारहरू वर्गीकरण गरिएका छन्, तिनीहरू किन गरिएका भन्ने कुराहरूको राम्रो तहको बुझाइ नै खास मैले कमै पाएको छु। जहाँ पनि जस्तो संसदमै डिस्कसन भएको कुरा हेर्दाखेरि पनि अन्त अन्त यो बाहिर सामाजिक सञ्जालदेखि लिएर यस विषयका विज्ञ भनेरै छलफल गरिएका ठाउँमा पनि, किनभने नागरिकता भनेको यस्तो चिज हो, यो कसैको अधिकारको विषय होइन। नागरिकता भनेको अधिकारको विषय एउटा त हो, स्टेटसँगको लिगल रिलेसनसिप देखाउने विषय हो, तर नागरिकता भनेको त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि राज्यको सार्वभौम सत्ता र त्यो राज्यले आफ्नो राज्यको सार्वभौम सत्ताको संरक्षणका लागि, त्यसको हितका लागि को को व्यक्ति चाहिँ मेरो नागरिक बन्न योग्य हुन्छन्, यो राजनीतिक विषय हो। राज्यले आफ्नो सार्वभौम सत्तासँग जोडिएर मानिसहरूसँग गरिने व्यवहार र त्यसलाई चाहिँ कानुनी मान्यता प्रदान गर्ने लिगल रिलेसनसिपको एउटा चाहिँ आधिकारिकता प्रदान गर्ने चिज हो नागरिकता भनेको। अब यसमा किन विभिन्न खालका वर्गीकरण, जस्तो वंशजको आधारमा गरिन्छ, अङ्गीकृत गरिन्छ, अङ्गीकृतमा पनि खालखालको छ, कोही बाहिरबाट चाहिँ कुनै चाहिँ सम्बन्धका आधारमा नेपालमा लामो समयसम्म बस्ने गरी आएका स्वरूपहरू, सम्बन्धका स्वरूपहरूलाई एक खालको हेरिन्छ, कोही व्यापार बिजनेस गर्न पनि यति वर्षसम्म 15 वर्षसम्म विदेशी आएर नेपाल बस्यो भने ऊ पनि नागरिकता अङ्गीकृतका लागि अप्लाई गर्न पाउँछ। अनि कोही पनि पितृत्व र मातृत्व ठेगान नलागेको कोही पनि नाबालक भेट्यो भने त्यो साबालक भएपछि स्वत चाहिँ के अरे वंशजको आधारमा पाउँछ, चाहिँ वंशजको आधारमा पाउँछ, पितृत्व मातृत्व ठेगाना लगाएपछि यदि नेपाली होइन भने फेरि अङ्गीकृतमा जान्छ। यी कुरा किन राखिएका छन् भन्ने कुराको चाहिँ छलफल, गहन छलफल र यसको बुझ्न आवश्यक थियो। मैले यो किन जोडिरहेको छु भने वंशज भन्ने चिज के हो भने यो परापूर्वकालदेखि यो राज्यको राष्ट्रियता, सार्वभौमिकताको स्वीकार र यसको अभ्यास गरेर यसलाई आत्मसात गरेर यसभित्रको मायाको भावसहितकालाई चाहिँ अङ्गीकृत भनेर राष्ट्रियता सार्वभौमिकतासँग बढी एट्याचमेन्ट भएकोलाई राख्यो। यो एट्याचमेन्टमा जो नेपाली नेपालमा लामो समयदेखि बसेका छन्, अब यो कुन मूल भन्ने होइन, मेरो यस्तो अनुहार, यो बाहुन छेत्रीको जस्तो अनुहार भएका कारणले म त्यो पाउने, अनि चाहिँ के अरे इन्डियाको कति क्षेत्रमा, भुटानमा अन्त अन्त पनि मेरो जस्तै चाहिँ के अरे हुलिया भएका मान्छेहरू छन् नि, तिनीहरू चाहिँ नेपाली हुने ठान्दिने। अनि तराईमा भएका कतिपय मभन्दा अलिकति फरक, अलिकति कालो वर्ण भएकाहरू तिनीहरू चाहिँ लामो परापूर्वकालदेखि अझ मेरोभन्दा इतिहास उनीहरूको पुरानो हुनसक्छ, तिनीहरूलाई चाहिँ नेपाली नभन्ने। मतलब के हो भने लामो समयदेखि यही देशमा बसेर यही देशको सार्वभौम सत्ता राष्ट्रियताको विषयमा चाहिँ दृढताका साथ रहेका व्यक्तिहरूले वंशजको नागरिकता प्राप्त गर्ने हो। किन दिने भन्दाखेरि यिनीहरू राष्ट्रियतामा पनि बलियो छन् र यिनीहरूले राष्ट्रको सञ्चालन गर्ने र महत्त्वपूर्ण राजनैतिक जिम्मेवारी पाए भने पनि यिनीहरूबाट राष्ट्रियताको विषयमा, सार्वभौमिकताको विषयमा कुनै पनि समस्या हुन सक्दैन भन्ने कुराको जेनरल एजम्सन, विश्वासका आधारमा दिएको हो। वंशज के हो भन्दाखेरि त्यो चाहिँ पछिल्लो समयमा नेपालको राष्ट्रियता र सार्वभौमिकतालाई स्वीकार गरेर आएका व्यक्तिहरूले प्राप्त गर्ने एउटा राज्यसँगको चाहिँ नागरिकताको एउटा सम्बन्धलाई स्थापित गर्ने चिज हो वंशज भने।
ठिक छ, यो यसमा हामी वंशजमा आउँछौँ। अहिले विदेशी बुहारीलाई कति समयमा नागरिकता उपलब्ध गराउने भन्ने विषयमा अहिले यो राज्य व्यवस्था समितिमा छलफलको क्रममा यो विवाद देखिएको छ।
हजुर हजुर,
सांसदहरूले आफ्नै मत दिइरहेका छन् होइन। अहिले दिइरहेको कसरी पाइरहेका छन् यो विदेशी बुहारीहरूलाई नागरिकता चाहिँ कसरी पाइरहेछन्?
हो यसमा मेरो कुरा चाहिँ के छ भने यो नागरिकता भनेको अर्को एउटा के विषयसँग जोडिन्छ भने परिवार प्रणालीसँग जोडिन्छ। विश्वमा हामीले देखेको परिवार प्रणाली के हो र नेपाली समाजमा अभ्यास गरेको, दक्षिण एसियामै अभ्यास भएको परिवार प्रणाली के हो भने विवाह पश्चात महिला मान्छे पुरुषको घरमा जाने हाम्रो परिवार प्रणाली हो, हाम्रो सामाजिक प्रणाली त्यो छ। तपाईँ यो भएको कारणले कोही पनि नेपाली महिला व्यक्ति, महिला नागरिक विदेशी नागरिकसँग विवाह गरेको खण्डमा उसको परिवार कहाँ भयो? अर्को कुन जो पुरुषको चाहिँ नागरिकता भएको राष्ट्र हो त्यो राष्ट्रमा उसको परिवार कायम भयो। कोही नेपाली नागरिक, पुरुष नेपाली नागरिक ऊ नेपालमा बस्छ, कोही विदेशी महिला नागरिक विवाह गर्यो, ती विदेशी महिला नागरिकको परिवार कहाँ कायम भयो? नेपालमा कायम भयो। र यहाँ के आवश्यक छ भन्दा जो नेपालमा नागरिकता भएकी नेपाली महिला विदेशी नागरिकसँग विवाह गरेर ऊ परिवारसहित विदेशमा बस्ने स्थिति बन्छ भने तिनलाई नेपाली नागरिकताको आवश्यकता पनि हुँदैन। उनलाई आवश्यकता के हुन्छ? जुन देशको व्यक्तिसँग विवाह गरेर जुन देशको उसको परिवारसँग गएर बसिन् र जुन देशमा ऊ बसेकी छन् उनलाई नागरिकता त्यही देशको आवश्यकता हुन्छ।
बुहारी बनेर नेपालमा आउँदा चाहिँ कस्तो छ?
हो, ऊ आइन् भने पनि के हो, ऊ आइसकेपछि के हो, उसका देशको नागरिकता भन्दा उसका लागि भोलिपल्टबाट कहीँ एउटा जागिरका लागि अप्लाई गर्नु पर्यो भने कहाँको नागरिकता आवश्यक पर्यो? उसका कन्ट्रीकोले त काम दिएन नि। अनि कोही व्यक्तिलाई कुनै पनि चाहिँ त्यस्तो सिरियस इस्यु नपरिकन रेफ्युजीको लेभलमा पुर्याउनु त भएन नि, स्टेटलेस भन्छ त्यो। कोही पनि व्यक्तिलाई नागरिकता नभएको समय परिस्थिति बनाउनु भनेको स्टेटलेसनेसको अवस्था हो। त्यो अवस्था बनाउनका लागि हामी परिवार प्रणालीका कारणले यो सिर्जना भएको कुरा त यथार्थ हो नि। अनि परिवार प्रणालीमा मैले अघि भने नेपाली कोही महिला नागरिक विदेशीसँग बिहे गरेपछि उसलाई नेपालको नागरिकताको आवश्यकतै पर्दैन कि ऊ परिवारसहित आइन् भने, नेपालै बसिन् भने त्यसको कुन स्ट्याटस बनाउने? अनि हामीले पनि त यदि ऊ नेपालमै बस्छिन् र श्रीमानसहित आउँछिन् भने श्रीमानको नागरिकता लिने अरू प्रक्रिया छन्। विदेशी नागरिक कति वर्षसम्म नेपालमा बस्यो भने नागरिकताका लागि अप्लाई गर्न पाउने भन्ने छ।
मैले जोड्न चाहेको चाहिँ तपाईँलाई विदेशी बुहारीलाई चाहिँ कसरी नागरिकता दिइरहेछौँ अहिले हामी?
विदेशी नागरिकलाई त बिहा गरेर नेपालमा ल्याइसकेपछि स्वतः नागरिकता प्राप्त गर्ने व्यवस्था छ। मेरो कुरा चाहिँ के हो भने मैले अघि पनि तपाईँलाई भने जो विदेशी महिला हुन्छन् बिहा गरेर ऊ परिवार स्थापित भएर नेपालमै आएर चाहिँ नेपालकै नागरिकसँग, नेपालको पुरुष नागरिकसँग यहीँ परिवार कायम गरेर बस्नुपर्ने स्थिति भएपछि उसका लागि आवश्यकताको विषय भनेको नेपाली नागरिकता हो। जो भारतमा जान्छ नेपालबाट बिहा गरेर नेपाली महिला नागरिक ऊ भारतमै परिवार कायम गरेर बस्छिन् भने उसलाई नेपाली नागरिकताको चाहिँ काम छैन, आवश्यकता छैन। उसलाई नेपाली नागरिकता भन्दा पनि उसको लागि आवश्यकताको विषय भनेको भारतीय नागरिकता
हो। अहिले विवाद कहाँनिर हो भने जस्तै विदेशी बुहारी नेपाल आइसकेपछि तत्कालै नागरिकता, अङ्गीकृत नागरिकता दिने या 14 वर्ष, कसैले 14 वर्ष भनेका छन्, कसैले 7 वर्ष, कसैले 15 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने भनिएको छ।
हो। हो, यो कन्सेप्ट के हो भने मैले अघि पनि अघि जोडेको थिएँ, कोही पनि विदेशी नागरिकले नेपाली नागरिकता प्राप्त गर्नका लागि, अङ्गीकृत नागरिकता प्राप्त गर्नका लागि हामीसँग के प्रावधान थियो भने कोही पनि विदेशी नागरिक निरन्तर रूपमा नेपालमा 15 वर्षभन्दा बढी बसेको छ भने त्यस्तो अवस्थामा त्यो व्यक्तिले नेपाली नागरिकता चाहिँ प्राप्त गर्नका लागि अप्लाई गर्यो भने तिनीहरूलाई नागरिकता प्राप्त गर्ने क्राइटेरियाभित्र पर्छ।
हो, व्यापार व्यवसाय गरेर बसेको नागरिक विदेशी हो हो हो।
लामो समयसम्म कुनै हिसाबले बस्या हुनु पर्यो 15 वर्ष। अनि त्यो व्यवस्था भएपछि अहिले यो चाहिँ बुहारीको विषय किन आयो, 15 वर्ष किन कुरो उठिरहेछ भन्दाखेरि कोही पुरुष अथवा अन्य हिसाबकालाई चाहिँ 15 वर्ष राखिदिने, अनि कोही पुरुष व्यक्तिले चाहिँ विदेशी केटी मान्छे चाहिँ बिहा गरेर ल्याउने बित्तिकै भोलिपल्ट नागरिकता दिने, यहाँ विभेद भयो नि त। हुन त त्यो महिला पनि विदेशी नागरिकै हुन्, कोही अर्को त अङ्गीकृत नागरिकताको एप्लाई गर्ने अघि भनेको मैले कन्डिसनको 15 वर्ष निरन्तर बसेको भनेको छ, त्यो पनि विदेशी नागरिक हो। अब यहाँ पुरुष र महिला भएका कारणले यहाँ किन विभेद हुने, दोहोरेर 15 राखिनुपर्छ भन्ने अहिलेको छलफलको विषय होला। तर यसले आज हामीले कानुन बनायौँ भने पनि के भने कानुन भनेको व्यवहारिक बनाउनुपर्छ। हेर्नुहोस्, कोही पनि विदेशी नागरिकलाई 15 वर्ष किन राखियो, त्यसका पछाडि एउटा अव्यवहारिक, तपाईँ व्यवहारिकता के, जस्तो कुनै पनि विदेशी नागरिक नेपालमा जस्तो बिहा गरेर आयो भने त्यो त परिवारमा एसिमिलेट भयो नि।
भनेपछि अहिले जसरी सांसदहरूले उठाएको कुराहरू यो अव्यवहारिक छ मान्नुहुन्छ?
नेपालको कुनै पनि एउटा परिवारमा वंशजका आधारमा यहाँ परिवार रहेको कुनै पनि व्यक्तिले विदेशी नागरिक, विदेशी महिला नागरिक बिहा गरेर लिएर आयो भने त्यो परिवारसँगको सम्बन्ध, घुलमिलता लगायतका कुराले उसँगको त्यो राष्ट्रियताको चाहिँ स्ट्रेन्थ र उनीहरूसँगको एउटा अन्तर सम्बन्ध पनि हुन्छ नि। श्रीमानको राष्ट्रियता नेपाली, ऊ चाहिँ नेपालको विरुद्धमा चलखेल गर्दै चाहिँ श्रीमती त हिँड्दिनन्। अनि त्यहाँ कन्ट्राडिक्सन सम्बन्धका लागि पनि यी कुराहरू केही कमन बन्न सक्छन्। अनि अर्को कुरा के हो भने 15 वर्ष कोही पनि यो बिहा गरेर ल्याएको बाहेक अरू व्यक्तिको सवालमा 15 वर्ष किन ठिक हो, किन आवश्यक, किन राखियो भन्दाखेरि कोही व्यक्ति 15 वर्षसम्म यहाँ बसेपछि नेपालमा 15 वर्षसम्म बसेपछि यहाँको भूगोलसँग, यहाँको राजनीतिसँग, यहाँको समाजसँग, यहाँका व्यक्ति मानिसहरूसँगको अन्तर्घोलन र अन्तर सम्बन्धका कारणले ऊ नेपालप्रतिको माया भाव उसँग जागिसकेका हुन्छ 15 वर्षमा। त्यो माया भावका कारणले ऊ नागरिकताको एप्लाई गर्न तयार भएको हुन्छ। त्यो अप्लाई गर्न तयार भइसकेपछि ऊबाट सार्वभौमिकताको पनि सुरक्षा छ, राष्ट्रियता जुन मनभित्र हुने भावना हो त्यो भावना पनि उठिसकेको छ। यस्ता व्यक्तिलाई दिनुपर्छ भनेर त्यो 15 वर्ष राखियो हेर्नुहोस्। त्यस कारणले यही 15 वर्षको क्राइटेरिया त्यो बिहा गरेर यहाँको परिवारमा आएकी एकजना महिलालाई त्यो परिवारभरि सबै चाहिँ वंशजको आधारमा प्राप्त गर्ने, ऊ एकजना चाहिँ नागरिकता विहीन भएर बस्ने हो।
के छ
यो कुरा चाहिँ यो बाहिरबाट बिहा गरेर लिएर आएका बुहारीहरूलाई 15 वर्ष पुर्याउने भन्ने कुरा व्यवहारिक होइन।
भनेपछि त्यो अवस्था अव्यवहारिक छ? के भन्नुहुन्छ मानवजी? जसरी यो नागरिकता भनेको सार्वभौमसँग जोडिया हुन्छ, उहाँले भन्नुभयो जस्तै यो अब 15 वर्षपछि एउटा एट्याचमेन्ट हुन्छ भनिएको छ, तर यहाँ चाहिँ के हो भने राज्य व्यवस्था, शासन व्यवस्थाका कुराहरूमा पनि अङ्गीकृत नागरिकताले होइन कतै पनि यो फड्को मार्ला भन्ने चिन्ता पनि होला नेताहरू अथवा अहिले जो कानुन बनाइरहेका ज्ञाताहरू बीच यो राष्ट्रियता खतरा रहन्छ यस्तो अवस्थामा, के भन्नुहुन्छ?
हजुर, होइन, केही उहाँले धेरै कुरा ब्रिफ गरिसक्नुभयो, मैले पहिला पनि भनेको थिएँ त्यो कुरा, उहाँले जोड्नु भएछ, मेरो सुन्नु भएन होला। तर यहाँ के आयो भने कि 15 वर्ष गर्नु कि 20 वर्ष गर्नु, त्यो पुरुषहरू बिजनेस गर्न या यहाँ बस्न या के गर्न आउँछन् तिनीहरूको लागि हो। तर यो व्यवहारिक भएन नि। जस्तो उहाँले भन्नुभयो नि कि एउटा बुहारीको लागि नागरिकता 15 वर्ष या 7 वर्ष या 10 वर्ष कुर्नु यो एकदमै व्यवहारिकै होइन। यो 100% म भनिरहेको छु, 1% पनि व्यवहारिक होइन। र यो चिज नागरिकता जब छोडेर आउँछ आफ्नो फ्यामिलीलाई सम्हार्न र सुधार्न, त्यो व्यक्तिलाई नागरिकता त भोलिपल्टै चाहियो नि। एक महिनापछि माग्छ भने एक महिनापछि चाहियो, उसले 2 वर्षपछि माग्यो भने 2 वर्षपछि दिनु, उसको टाइममा निर्भर हुनु पर्यो नागरिकता। उसले वैवाहिक विवाहको दर्ता बनाउँछ, दर्ता हुन्छ, विवाह दर्ता बनाउँछ, त्यसपछि आफ्नो देशबाट छोड्छ, लेटर ल्याउँछ, त्यहाँ परिवारसँग जुडिसकेपछि त्यो त भावनात्मक जुड्यो नि, त्यसमा देश राष्ट्र खतरामा कहाँ भइहाल्छ? कसरी राष्ट्र खतरामा हुन्छ? एउटा बुहारी तपाईँ भन्नु, एउटा छोरी मान्छे आफ्नो घर र थर, मैले सुरुमा पनि भने, सबै छोडेर आइसकेपछि अनि आफ्नो परिवारलाई गर्छ, आफ्नो देशलाई गर्छ कि ऊ आफ्नो देशलाई र परिवारलाई खतरामा राख्छ? त्यसो भए त बिहाै गर्दैन नि त्यो देशमा। यदि त्यही सोच छ भने त अलग बसेर पनि गर्न सक्छ नि, बिहाै गर्नुपर्छ जरुरी छैन नि, छुट्टै बसेर पनि गर्न सक्छ नि, अङ्गीकृत लिएर गर्नुपर्छ नि।
भनेपछि यो अझ जस्तै यहाँनिर जोडेँ मैले, यहाँ जोडेँ मैले, हो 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 हो
तपाईँको जुन भन्नुभयो नि बिजनेसम्यानहरूलाई दिनु छ केही दिनु छ, 20 वर्ष गर्नु, 50 वर्ष गर्नु न, 10 वर्ष गर्नु, हामीले केही आपत्ति छैन। केटाको विषयमा कुन केटाले आफ्नो घर फ्यामिली छोडेर केटीसँग बस्छ, त्यो पनि छोड्यो भने हामी देऊ न त, ऊ आफ्नो फ्यामिली छोडेर आओस्, केटीको घरमा बसोस्। हाम्रो जुन वंशज, हामी चेलीबेटी नेपाली छौँ नि वंशज, उहाँसँग बिहा गरेर आफ्नो सबै परिवार छोडेर नागरिकताले उसलाई पनि वैवाहिक अङ्गीकृत नागरिकता दिनु न, गर्नु पर्यो नि। उसले आफ्नो फ्यामिली छोडेर सम्हाल्नु पर्यो नि, केटीको फ्यामिली केटीतिर लाग्नु पर्यो नि, तब दिने उसलाई। हामीले भनेको छैन कि एक व्यक्तिलाई, कुनै व्यक्ति कुनै पुरुषलाई तपाईँ तुरन्तै दिनु। हामीले जुन आफ्नो परिवार सबै थर र घर छोडेर आएको महिलालाई नागरिकता नदिए ऊ किन? मैले सुरुमा पनि भने, भाँडा माझ्न, बच्चा जन्माउन, कुनै केटाको सासू ससुरा बुहारीको खालि घर सोहार्न आउँदैन कुनै पनि केटी।
ठिक छ, तपाईँले अघि हामी जोड्यौँ जसरी भारतको कुरामा।
र यो चिजलाई चाहिँ व्यवहारिक नै होइन, यो चिज चाहिँ सोच्नुपर्छ र यसमा बहस हुनुपर्छ। यति मात्र यो राज्य व्यवस्थामा र संसद बाहेक लानु पर्यो, जिल्ला जिल्लामा लानु पर्यो, गाउँ गाउँमा लानु पर्यो, जनतामा लानु पर्यो, यो चिजलाई बहस गर्नु पर्यो। नागरिकताको विषयलाई राष्ट्रिय इस्युमा बहस होस्, के अरे राष्ट्रिय स्तरमा बहस होस्।
हो हो
यहाँ खालि एउटा कोठामा राखेर र संसदमा मिलेन भने जनतामा जानु पर्यो, भोट होस्, चुनावै गर्नु।
यो हो हो
नागरिकतालाई कस्तो वैवाहिक नागरिकतामा मात्रै म भन्छु कि महिलालाई नागरिकता दिने विषयमा बहुमतको सरकार छ, ठिक छ, हामी कदर गर्छौँ, तर बहुमतको सरकार हुँदैमा जे पनि निर्णय गर्न मिल्दैन, जो कि देशसँग व्यवहारिक, व्यक्तिसँग व्यवहारिक भएन भने।
यो अहिले हो, यहाँनिर हिजोको जस्तै बुधबारकै संसदीय समिति सुशासन समितिमा छलफलको क्रममा एक हातले सिन्दुर र एक हातले नागरिकता दिन सकिन्न भन्ने आवाज उठेको छ।
हजुर, त्यो सकिन भने त्यो अवधारिक कुरा हो, त्यो भनिदिएर केही चिज हुँदैन नि त, होइन? मैले अहिले भनिदिन्छु के अरे फलानु मान्छे यत्रो भ्रष्टाचारी गर्यो, करोडपति भइहाल्यो, यतिबाट खाइहाल्यो भनेर हुन्छ? त्यसको प्रमाण चाहियो नि, होइन? त्यस्तै जब भनिदिए सिन्दुर र ऊ मिल्दैन, मिल्दैन भने कसरी मिल्दैन? त्यो ब्रिफ गर्न त्यो मान्छेलाई, त्यो केटीलाई कतिसम्म घातक हुन्छ। महिलासँग एउटा हिंसा हो यो। मैले पटक पटक भनिरहेको छु, पहिला पनि इन्टरभ्यूहरूमा भने कि यो पनि एउटा हाम्रो देशमा आएको बुहारीलाई अन्तबाट आफ्नो घर थर छोडेर, आफ्नो फ्यामिली छोडेर अरूसँग जुड्छ, अरूसँग बिहा गरेर नेपालमा बस्छ, जुन केटासँग आफ्नो फ्यामिली स्याहार्छ, त्यो महिलासँग पनि यो नागरिकता नदिएर यो पनि एउटा महिला हिंसा नै हो। तपाईँले खालि शारीरिक हिंसा महिलाको होइन, त्यो हिंसा भएन, त्यो पढ्न पाउँदैन, नोकरी गर्न पाउँदैन, केही गर्न पाउँदैन, बिजनेस गर्न पाउँदैन भनेपछि त्यो पनि त एउटा हिंसा हो नि। ऊ त के अपाहिज बनेर बस्छ नि। जब कि उहाँले भन्नुभयो नागरिकता सुरु हुने बित्तिकै केही चिजमा नागरिकतै चाहिन्छ हाम्रो देशमा, र उहाँले पनि भन्नुभयो वकिल साहबले कि व्यवहारिक हुनै सक्दैन, यो विषयवस्तु व्यवहारिकै होइन। हामी खालि बुहारीको विषयमा मात्रै सोचौँ, अहिले अङ्गीकृत दिने कि के दिने, बिजनेस गर्ने मान्छेहरूलाई 20 वर्ष राख्ने कि 50 वर्ष राख्ने, 25 वर्ष राख्ने, 15 वर्ष राख्ने, त्यो गरौँ, त्यसमा हाम्रो पनि साथ छ, जति साल राख्नु। तर बुहारीको विषयमा तुरन्तै जुन मान्छेले भन्यो नि कि एक हातले सिन्दुर र एक हातले नागरिकता मिल्दैन, कतै पनि मिल्दैन, तर त्यही पनि सत्ता पक्षकै माननीयजीहरूले पनि भन्नुभएछ नि, एक हातले सिन्दुर र एक हातले नागरिकता चाहिन्छ, दिनै पर्छ, भोलिपल्ट उसले चाहियो भने दिनै पर्यो।
नागरिकता दिँदैन हो, नागरिकता।
त्यो चाहिँ अब तपाईँले राष्ट्रलाई कसरी सुरक्षित राख्ने, कसरी गर्ने, त्यो त राष्ट्रिय इस्यु हाम्रो हो नि, कुनै बुहारीको इस्युलाई लिएर
के छ यो जसरी अहिले खतरा चाहिँ जस्तै विदेशी बुहारी कुनै पनि ठुलो जस्तै राज्य सञ्चालनमा प्रमुख भूमिकामा पुग्यो भने भोलि राष्ट्रियता खतरामा पर्छ भन्ने बहसले पनि होला नि त यो कुरा त।
होइन। राष्ट्रिय खतरामा राम्रो पनि पर्न सक्छ नि, त्यो त शङ्का किन गर्ने, नहुन पनि सक्छ नि। त्यहाँ त दिएछ नि, जो अङ्गीकृत छ उनलाई राष्ट्रको सर्वोच्च निकाय जुन धेरै राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, यस्तो यस्तो मुख्यमन्त्री, सभामुख, यस्तो चिजहरू त हटाइएको छ नि, त्यसमा त हामी केही भनेको छैन नि। तर उसले आफ्नो सर्वसाधारण जिन्दगी जुन छ होइन, राजनीतिकै गर्न मन लाग्यो, सोसल वर्क गर्न मन लाग्यो, नोकरी गर्न मन लाग्यो, बिजनेस गर्न मन लाग्यो, खाता खोल्न मन लाग्यो, त्यो त गर्न पाइयो नि, त त्यो
यसमा एउटा अब
के भन्नुहुन्छ?
गर्न पाइएन।
यो छलफलमा आयो अहिले यो नयाँ विषय बनेर पस्यो होइन।
हो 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 हो
अब यस पछाडिका केही शर्त र तर्कहरू त छन्। हेर्नुहोस्, जस्तो कोही बिहा गरेर आयो भने श्रीमान श्रीमतीका हिसाबको माया प्रेम होला, परिवार बिचको माया प्रेम होला, तर त्यो राष्ट्रियताकै प्रेममा नै तत्काल कन्भर्ट भइहाल्यो, त्यो स्वीकार त्यो लेभलमा डेभलप भइहाल्यो भन्ने कुराको अनुमान गर्न सकिँदैन, सक्न चाहिँ। तर अर्को कुरा चाहिँ के हो भने हामी अहिलेको पछिल्लो समयमा हेर्ने हो भने सम्बन्धहरूमा त्यत्तिकै अस्थिरता पनि छ। जस्तो आज बिहा गर्यो, 2 महिनापछि डिभोर्स।
डिभोर्स गर्ने हो।
तपाईँ अहिले हेर्ने हो भने अदालतमा म आफू कानुन व्यवसायी नै भएर त्यहाँ अब्जर्भ गरिरहेको छु, तपाईँ डिभोर्सका मुद्दाहरू त सबैभन्दा प्याक हुने मध्ये मुद्दा भइसक्यो अहिले हेर्नुहोस्। भनेपछि बिहा गरेका कारणले एउटा नागरिकता जस्तो संवेदनशील चिज छ होइन। अब फेरि सबै व्यक्तिहरूमा त्यो हुन्छ भन्ने कुरो पनि हुँदैन, तर त्यो स्थिरताको लेभल चाहिँ के हो, एउटा बरु के गर्न सकिन्छ भने छलफलमा आएको कुरा न हो, एउटा छलफलमा पनि यो किन आइरहेको छ भन्दाखेरि कोही मान्छेलाई बिहा गर्ने बित्तिकै तत्काल राष्ट्रियता दिइहाल्यो भने भोलि चाहिँ नागरिकता दिइहाल्यो भने त्यसले एउटा राज्यसँगको सम्बन्ध त कायम गर्छ, त्यसले दीर्घकालीन रूपमा राज्यलाई घाटा पार्छ कि भन्ने कुराको सचेत दृष्टिकोणबाट हेरे त हो नि।
हो।
अब यसमा हामीले अरू बरु के अप्सन निकाल्न सक्छौँ भने बरु जस्तो बिहाको पनि त ट्रायल पिरियड हुन्छ नि होइन, जस्तो बिहा गरेपछि घर खाइ खाइन बुहारीले भन्ने चलन छ होइन, घर कायम भयो कि भएन तिमीहरू जोडी जम्यौ भन्ने चलन छ होइन। यो के हो भन्दाखेरि तिनीहरू जोडी कायम भयो कि भएन, उनीहरूको मन मिल्यो मिलेन, यिनीहरूको अब सम्बन्ध कायम हुन्छ कि हुँदैन। अझ यसको चाहिँ स्थिर र दीर्घकालीन रूप भनेको हामीले अब पुरानो हिसाबले अहिलेकै अभ्यासमा पनि हेर्ने हो भने बच्चा बच्ची जन्मेपछि चाहिँ यिनीहरूको लगभग अब कायम भयो भन्ने खालको बुझाइ हो नि त हाम्रो अहिलेको पनि समाजको। अब बरु एउटा चाहिँ के गर्न सकिएला कि जस्तो लाग्छ भने एक हातले सिन्दुर एक हातले नागरिकता भन्ने कुरो पनि हो अलिक भावनात्मक कुरा भयो होइन। सिन्दुर हाल्ने बित्तिकै राष्ट्रियता चाहिँ जागिसक्यो पाकिसक्यो भन्ने कुरो त होइन नि त होइन, त्यो व्यवहार त्यो यथार्थ त होइन हेर्नुहोस्।
दिनुपर्छ भन्ने।
अनि एउटा बरु के गर्न सकिन्छ भने म बिहा गरेर यहाँको परिवारमा आइसकेपछि उसको रोजगारी देखि लिएर सारा कुराहरू यही परिवार अन्तर्गतकै राज्यमा रहनु स्वाभाविक हो र त्यो बाध्यात्मक अवस्था पनि बन्छ। त्यो बनिसकेपछि त्यो कुरामा चाहिँ फेरि बुहारीलाई अप्ठ्यारो राज्यबाट हुनु भएन। नागरिकता नदिएका कारणले चाहिँ त्यो नागरिकता तत्काल दिएर एउटा नागरिकतालाई धेरै सजिलो कार्ड बनाउनु पनि राम्रो होइन, तर नागरिकता नदिएका कारणले उसको व्यवहारमा पनि कठिनाइ बनाउनु भएन। यसका लागि मेरो बुझाइमा हो, मेरो बुझाइमा के गर्न सकिन्छ बरु भने जस्तो अहिले 15 वर्ष 7 वर्ष दुनियाँ कुरा आयो नि, त्योभन्दा व्यवहारिक के हुनसक्छ भने जस्तो पुरुषसँग बिहा दर्ता हुन्छ आएपछि त बिहा दर्ता भएका कारणले गर्दाखेरि त्यो विवाह दर्ता प्रमाणपत्र देखाएर उसले 1 वर्ष अथवा 2 वर्ष राख्ने होइन, 1 वर्ष अथवा 2 वर्ष राख्ने, 2 वर्ष राखियो भने त्यो 2 वर्षसम्म चाहिँ त्यसरी विवाह गरेर आएकी चाहिँ महिलाले नागरिक के अरे त्यो विवाह दर्ता प्रमाणपत्र देखाएको खण्डमा उसको नागरिकता बराबर पाउनु पर्ने, सम्पूर्ण सुविधामा कन्जुसाइ नहुने गरी राज्यलाई व्यवहार गर्ने विवाह दर्ता प्रमाणपत्रका आधारमा।
अव्यवहारिक बनाउनु मिलेन। विवाह दर्ताकै आधारमा।
विवाह दर्ता त हुन्छ, अनि त्यो विवाह दर्ता प्रमाणपत्र र श्रीमानको नागरिकता त हुन्छ, त्यसका आधारमा चाहिँ 2 वर्षसम्म। अनि जब अब 2 वर्ष ट्रायल पिरियड राख्नु फेरि त्यो लजिक छ है, त्यसका पछाडि तर्कपूर्ण कुरा हुन् तिनीहरू होइन। जस्तो तराईकै कुरा छ नि, आज बिहा गर नि एक हप्तामा नागरिकता निकाल्लान्, अर्को दोस्रो हप्ता तेस्रो हप्ता चाहिँ उता परिवारले नै प्रयास गरेर केटी फेरि इन्डिया लग्दैन, इन्डिया गएर फेरि केटी खोजेर लिएर आउने सम्भावना कसैले हैसियत राख्दैन, त्यो त रियालिटी हो नि। यता नागरिकता लिइसक्छ, उताका परिवारले केटी फेरि फिर्ता लगिदिएला, ऊ आउँदैन, नागरिकता त गयो नि। हाम्रो त्यो नागरिकताको भ्यालु के मिसयुज हुन पनि सक्छ होइन, भ्यालुलेस भयो मिसयुज भएन र घरमै राखिन् भने पनि त्यो चाहिँ एउटा
के छ मानवजी, यो मिसयुज हुने खतरा पनि रहला नि होइन?
त्यो त जुन भन्नुभयो नि, यो कति मिसयुज भएछ त्यसमै सर्वे गरौँ न। उहाँले इन्डियाको नाम लिनुभयो तराईको होइन, लाग्छ कि इन्डियामा त तराईको भन्दा पहाडको व्यक्तिहरू बढी बिहा गरेछ, राणादेखि लिएर राजादेखि लिएर र जनतासम्म होइन बढी बिहा छ इन्डियामा। भनेपछि उहाँले तराईको नाम लिनु, तराईकै मान्छे मात्रै इन्डियामा बिहा हुन्छ र इन्डियन मान्छे तराईमै मधेसमा मात्रै बिहा गर्छ त्यो पनि होइन। त्यसको रेकर्डै एक मिनट म भन्छु, एक मिनट,
यसमा त्यो तपाईँले भनेको कुरा म समर्थन है, मैले त्यो तराई भन्नाले अलिक बढी सम्बन्ध त्यहाँ हुन्छ, हुन त हिमालसम्मका पनि गएका छन्,
होइन बढी सम्बन्ध
होइन,
त्यो कुरा मैले कुनै जातिलाई मैले जोडिनँ,
रोटीबेटीको सम्बन्ध भनेको तराईसँग बढी छ भन्नु खोज्या हो उहाँले।
होइन, ठिक छ, तराईसँग बढी छ र हिमालसँग पहाडसँग सबै छ। मुम्बईमा तपाईँ जानु, दिल्लीमा जानु, गुजरातमा जानु, राजस्थान जानु, युपी जानु, कति मधेसी भेट्छ र कति पहाडको मान्छे भेट्छ, कति हिमालको, त्यो सर्वे गरौँ न।
छ, स्वाभाविक हो त्यो छ, होइन होइन होइन,
खालि मधेसी मधेसी हेपेर मधेसीलाई भनेर, एक मिनट म आफ्नो कुरा राख्दैछु होइन, त्यो भनेर मात्रै भएन, मेरो भनाइ डाटा निकालो।
ठिक छ, भन्नुहोस् भन्नुहोस्।
र उहाँले जुन भन्नुभयो भने एकदमै म त्यसलाई 1% समर्थन गर्दिनँ। कति पर्सेन्ट महिला जुन भारतबाट बिहा गरेर आएको छ त्यसको डिभोर्स भएछ र कति पर्सेन्ट वंशज केटा र केटी दुईटै वंशज नेपाली, म च्यालेन्ज दिएर भन्छु, त्यसमा सर्वे गरौँ।
मधेसदेखि लिएर हिमालसम्म, मधेस पहाड हिमाल तिनटैको सर्वे गरौँ, कतिको डिभोर्स भारतको केटीले दिएछ र कतिको डिभोर्स नेपालको केटीले दिएछ केटाले भने सुन्नु न, सर्वे गरौँ होइन।
यसमा के सर्वे गर्ने?
कुनै चिज गर्नलाई यदि तपाईँ यति ठुलो विषय गइराख्नु भएछ, राष्ट्रियसँग एकदम नागरिकता तपाईँको राष्ट्रै बुरिरहेछ, हाम्रो राष्ट्रै बुरिहाल्छ बुहारीलाई नागरिकता दिएपछि र एकछिन एकछिन राष्ट्रै खाइहाल्छ भनेपछि त त्यसलाई पहिला सर्वे गरौँ न।
हो हो हो, उठाइँदैछ भने ठिक छ, यहाँनिर
हामी एउटा साडी किन्न जाँदा 25वटा साडी निकाल्छौँ, दुईवटा तिनवटा छान्छौँ। त्यहाँबाट एउटा सुट किन्न जाँदा 50वटा सुटको थान निकालेपछि 3वटा 4वटा लिनुहुन्छ होला या दुईवटा एउटा लिन्छ मान्छे। त्यस्तै यो त नागरिकताको विषय हो, हाम्रो राष्ट्र बुरिरहेछ नि त।
हो हो,
राष्ट्र खतरामा छ भने राष्ट्र खतरामा गएको बेला त त्यो गर्नु पर्यो नि। अझै एक साल रहोस् बेसाराधीन, अझै एक साल अझै छलफल गरौँ, अझै एक साल राज्य व्यवस्था समितिमै होस् त्यो विधेयक, हतार छैन हामीलाई।
अझै अझै छलफल गरौँ।
तर यो चिजलाई टुङ्गो लगाउनलाई सबै गरौँ। कति इन्डियन केटीले कति पर्सेन्ट इन्डियन केटी बिहा गरेपछि के अरे ऊ गरेको छ, डिभोर्स गरेको छ, कति बाउले 10 दिनमा 5 दिनमा छोरीको नागरिकता बनाएर लडेको छ। यो चिज चाहिँ सुनौ, व्यवहारिक होइन।
हो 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 हो,
सिधै भनिदिँदैमा इन्डियालाई मधेसलाई आरोप लगाइदिँदैमा र नागरिकताको विषय जति बेला आउने बित्तिकै खालि इन्डियाको नाम आउने, मधेसको नाम आउने, उहाँलाई मैले भनेको, उहाँले मात्रै भन्नु भएन होइन।
ठिक छ ठिक छ। मानवज्यूलाई म यहाँनिर जोड्न चाहेँ, तपाईँलाई मैले यहीँनिर जोड्न चाहेँ, किनकि इन्डियन ज्वाइँलाई होइन नागरिकता दिने त तराई मुलुकै ससुरा हुन् नि, मान्नुहुन्छ?
यो विषयलाई चाहिँ यो भन्नु कोही दिएको छैन। को ससुरा दिएको छ इन्डिया?
किन छैन?
सुन्नु, तराई सुन्नु न, छोरा बनाएर दियो, त्यो सिडिओ को दिने?
आफ्नो छोरा बनाएर किन यो किन आयो? हो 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 हो, यस्तो विकृति छ नि होइन तराईमा?
दिने मान्छे को? छोरा बनायो त उसले छोरा बनायो, जसको छोरी छैन उसले छोरा बनाएर दियो होला।
ज्वाइँलाई छोरा कसरी बनाउन सकिन्छ?
सुन, छोरा बनाएन, छोरा बनायो तर नागरिकताको विषयमा नै नागरिकता दिएको छैन।
नागरिकता त छोरा बनाएर दियो नि।
यदि नागरिकता दिएको छ भने त्यो माथि कारवाही गर्ने निकाय छ नि हाम्रो। सिडिओ कार्यालय किन बसिरहेछ? त्यो सिडिओ साइन गर्ने को? उनले सर्वे गर्नु पर्थ्यो नि, फलानुको छोरा यो हो कि होइन। उसले छोरा कसरी बनाइहाल्यो? गाउँमा सिफारिस भयो होला नि, सुन्नु न, गाउँमा सिफारिस भयो होला नि।
हो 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 हो।
जति बेला प्रधान पञ्च थियो या के अरे हाम्रो गाविस थियो, त्यहाँबाट सिफारिस भयो होला नि, वार्डबाट भयो होला, या त सिडिओ कार्यालयमा आयो होला। त्यो सिडिओ सबैतिरबाट आए पनि सिडिओ कस्तो त, किन दियो, कुन सिडिओले दियो? राज्यले त्यसमाथि कारवाही गर्नु पर्यो नि। तपाईँ चोर समात्नलाई यो चोरी गर्यो भनेर हुन्छ? त्यहाँ बसेको के अरे सुरक्षाकर्मीले के गरिरहेछ? अहिले हाउसमा कुनै मान्छेले आएर एउटा बम पड्काइदियो भने त्यो सुरक्षाकर्मीले हेर्न सकेन कि त्यो मान्छेले बम पड्कायो भने त्यो मान्छेलाई भन्ने हो, ए तपाईँको यता मधेसको मान्छे आएर जापानको इन्डियाको आएर बम पड्कायो, त्यो भन्ने होइन नि।
भनेपछि यो नेपाली नागरिकता लेनदेन त हुँदो रहेछ नि भन्नु खोजेँ मैले।
भनेपछि मेरो भनाइ जुन लेनदेन छ हेर्नु, हरेक चिजमा चिटिङ होइन, त्यही विषयमा छैन विकृति, खालि हरेक चिजमा चिटिङ छ।
यो लेनदेन एक किसिम यो विकृति हुन् नि यो, किनकि यो त हो हो हो।
त्यही भएर सुरक्षाकर्मी यति जुन हाम्रो निकाय छ देशमा, हरेक निकाय किन बनाएको छ? यही सबलाई हेर्नलाई नि, यही विकृतिलाई कम गर्नलाई, यही विकृतिमाथि सुरक्षा गर्नलाई नि। भनेपछि त्यो विकृति जुन भयो, केही व्यक्तिले मिसयुज गर्दैमा सिङ्गो भारत र सिङ्गो मधेसलाई तराईलाई बदनाम गर्न हुँदैन। मेरो भनाइ यो हो,
भनेपछि यी विकृतिहरू चिर्नको लागि सरकार सजग रहनुपर्छ।
सरकार सजग रहनु पर्यो।
अब हजुर,
मेरो भनाइ हो एकछिन, सरकार जुन छ, त्यो निकाय जुन छ, त्यसले सजग हुनु पर्यो, त्यसमा अझै चनाको हुनु पर्यो, न कि दुईजना चोरले गर्दा यो गाउँको सबैजना चोर हो भन्न मिल्दैन।
भनेपछि सरकारले यी यस्ता कुराहरू छन्, यी यस्ता कुराहरूलाई समस्या हल गराउन तदारुकता साथ
एकजना केही निकायमा निकायलाई जागरूकता र त्यसलाई जागरुकता दिनु पर्यो, जागरुक हुनु पर्यो। सरकारले त्यो निकायलाई अझै दुरुस्त बनाउनु पर्यो, न कि एकजनाले मिसयुज गर्यो भने सबैलाई त्योबाट वञ्चित गरिदिने, यो चाहिँ कतै मिल्दैन।
एकजनाले बिगार्दैमा सबैलाई चाहिँ हुँदैन भन्नु खोज्नु भयो।
एकजनाले सबैले बिगार्दैन के, हाम्रै कुनै पनि निकायले, कुनै पनि अफिसमा एकजना अफिसरले, एकजना नेताले, एकजना कुनै जनताले गल्ती त गर्छ नि, त्यसैको लागि अदालत छ नि, त्यसैको लागि जेल छ नि। सबै किन बनाएको छ? जब सबै त्यस्तै छ भने त जेल अदालतको कामै छैन नि। भनेपछि त्यो चिजलाई लिनु पर्यो नि, न कि सबैलाई त्यसमा जोड दिने।
अब यसमा
मेरो भनाइ यति हो।
के भन्नुहुन्छ तपाईँ?
मेरो यसमा अघि म एउटा कुरा उहाँले यो पछिल्लो समय उहाँले राखेको कुरा
छोटो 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 भनिदिनुहोस्, हामी अन्त्यमा आइपुग्यौँ, तपाईँको सुझाव भनिदिनुहोस्।
जस्तो निर्मला हत्याकाण्डको चाहिँ अपराधी पत्ता लागेन, अब प्रहरीले अनुसन्धानकर्मीहरूले पत्ता लगाउन सकेन, त्यस कारण त्यो अपराधीलाई दोषी नदेखौँ भन्ने कुरो यो तर्कसङ्गत हुँदैन। हेर्नुहोस्, गलत काम, कानुन विपरीतको काम कसैले पनि गर्नु हुँदैन, एउटा कुरा। अर्को कुरा के हो भने मैले अघि त जुन तराई र चाहिँ भारतको कुरा जोडेँ, तुलनात्मक रूपले अन्तर्देशीय विवाहको कुरामा हाम्रो तराईको चाहिँ मधेसी समुदायका मानिस र भारतका चाहिँ भारतको चाहिँ समुदाय बिचको विवाहको कुरा चाहिँ हाम्रो अलिकति परम्परागत रूपले र सांस्कृतिक र नियमित रूपले चलेको कुरा हो। त्यसबाहेक अन्य विवाहहरू पनि छन्। उहाँले यो भनिरहँदाखेरि कुरो के हो भने एकदमै राष्ट्रियताको कुरामा हेर्दाखेरि राष्ट्रियता केमा चेक गर्ने भन्दाखेरि मान्छेको रङ्गमा हेर्ने होइन, फेसमा हेर्ने होइन, मान्छेको शारीरिक स्वरूप कस्तो छ त्यसमा हेर्ने होइन। मैले अहिले पनि तपाईँ दार्जिलिङतिर हेर्ने हो भने म जस्तो चाहिँ शारीरिक अवस्था भएका हामी जस्तो ब्राह्मण क्षेत्रीको जस्तो चाहिँ ब्राह्मण क्षेत्रीको समुदायहरू त्यहाँ धेरै बसेका छ, तर ती नेपाली होइनन् नि, तिनीहरू त इन्डिया
इन्डिया
होइन, अनुहार हेरेर दिने नै होइन नि नागरिकता, अनुहार हेरेर कहाँ दिने हो?
भारतीय नै हुन्। अनि अर्को कुरा तराईमा बसेको जो चाहिँ मधेसी मूलका मानिसहरू छन् उनीहरू त्यहाँ हेर्ने भने अझ त्यहाँको त म पनि आफू झापामा चाहिँ आफ्नो त्यहाँ केही समय बिताएको, म त्यहाँको पनि चाहिँ एउटा सम्बन्ध जोडिएको व्यक्ति भएका कारणले गर्दाखेरि तपाईँ तराई क्षेत्रमा हेर्ने भने अलमोस्ट भारत र नेपालको सीमा क्षेत्रमा बसेको त मधेसी समुदायका मान्छे छन्।
ठिक छ, होइन?
र त्यहाँनिर अर्को के त्यहाँ के छ भने मैले भने एकछिन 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 होइन एकछिन
होइन, त्यो छ, त्यो भूगोल छ, तर तपाईँले जुन भन्नुभयो नि 4 दिनमै नागरिकता लिएर छोरीलाई लग्यो भने खोज्न जाने, त्यो व्यवहारिक भएन, त्यो मिलेन। त्यो एउटा बाउ र छोरीमाथिको त्यो आरोप हो, त्यो लगाउनु भएन, त्यो मिल्दैन।
ल सुन्नुहोस्, मैले भन्न खोजेको कुरा अर्कै छ कि, अनि तपाईँ जुन
डिभोर्स हुन्छ, भारतको केटीले डिभोर्स केटाले गर्छ, त्यो होइन, होइन?
मैले भन्न खोजेको कुरो अर्कै छ, तपाईँले भनेको कुराको पनि आउला म।
नेपालकै केटाकेटीको डिभोर्स भइरहेछ धेरै। सर्वे गरौँ, म च्यालेन्ज दिन्छु, सर्वे हो सरकारी
हो
अनि
निकायबाट।
हो
यस्तोमा तपाईँ जुन चाहिँ नेपाल र भारतको बोर्डरमा बसेको समुदाय छ त्यहाँ साँच्चै भन्यो भने कतिपय भारतले सीमा मिच्दाखेरि भारतीय एसएपीसँग लड्ने भनेको नेपाली प्रहरी सेनाभन्दा बढी त्यहाँका तिनी मधेसी समुदायका मान्छेहरू लडेका छन्। तिनीहरूमा भएको राष्ट्रियताको कुरालाई कमजोर कहिले पनि देख्नु हुँदैन। अब नागरिकता कसले प्राप्त गर्ने भन्दा जो एउटा राष्ट्रियताको विषयमा
त्यो तपाईँ भन्नुहुन्छ मधेसीमा राष्ट्रियतै देख्दैन यहाँको मान्छे, कुन देख्दैन जुन कि थानकोटबाट तल झरेकै छैन, तर मधेसी जातिको राष्ट्रियता यहाँ कतिकोमा छैन।
त्यो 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 चाहिँ यो एउटा के भएको छ भने होइन, तपाईँ यो कुरा के हो भने तपाईँले भनेको मैले अघि कुरा गरेँ, तराईमा सीमाको रक्षा गर्ने मधेसी समुदाय हो, तर त्यसमा एउटा भ्रम कसरी सिर्जना भएको छ हो देशभरि भने जो मधेसी समुदायको प्रतिनिधित्व गर्दै काठमाडौँमा आएर राजनीति गर्यो नि, त्यसले अधिकांश मधेसी जनताको नाम लिएर त्यहीँकै जनताहरूको राष्ट्रियता कमजोर हुने गरेका काम गरेका कारणले त्यो भ्रम चाहिँ सिर्जना भएको छ।
त्यो विषयमा पनि होस् न छलफल।
फेरि एउटा अर्को कटु सत्य पनि हो। फेरि तपाईँ त्यहाँ रिप्रेजेन्टेसन गरेर आउने, तर राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितभन्दा बाहिर गएर विभिन्न सम्झौता गर्ने, गतिविधि गर्ने, अनि नेपाललाई नाकाबन्दी हुँदाखेरि पारिपट्टि गएर चाहिँ भारतीय नेताहरूसँग बसेर वारिपट्टि ढुङ्गा हान्ने, यस्ता गतिविधिले के भयो भन्दाखेरि मैले त जस्तो म त त्यहाँ बस्थेन, मैले मेरा आँखाले देखेँ त्यहाँका वास्तविक
होइन, त्यो केहीको व्यक्तिले गर्दा पुरै मधेस र मधेसीलाई जोड्न भएन नि।
ठिक छ, ठिक छ। हामी अन्त्यमा आइपुग्यौँ।
मधेसी समुदायको यो हो भने
अङ्गीकृत नागरिकताका विषयमा के के हुनुपर्छ सुझाव मात्र दिइदिनुहोस्।
अङ्गीकृत नागरिकताको सवालमा मैले अघि भने एउटा शर्त हामीले त्यो राख्न सक्छौँ। जस्तो बिहा गरेर आइसकेपछि नेपालको परिवारमा बस्ने, यहीँको भूगोलमा बस्ने, यहीँको समाजमा बसेर जीवन गुजारा गर्नुपर्ने स्थिति भइसकेपछि ती महिलालाई नेपालको नागरिक भएको हिसाबले प्राप्त गर्ने सुविधाबाट वञ्चित कुनै हिसाबले गर्नुहुन्न। चाहे आउने बित्तिकै नागरिकता प्रदान गरेर होस् या बिहा गरेको सम्बन्धका आधारमा उसलाई चाहिँ नागरिकता प्राप्त गर्ने केही शर्तहरू, केही समय राखियो भने पनि त्यो समयसम्मका लागि कुन आधारका कारणले गर्दाखेरि कुन आधारमा कुन प्रक्रियामा चाहिँ उसले नागरिकता प्राप्त नगरिन्जेलसम्म उसले नागरिकको हैसियतले काम गर्न सक्ने एउटा आधार चाहिँ सिर्जना गर्नुपर्छ।
हस्, मानवजी के भन्नुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा त्यही छ, वैवाहिक नागरिकता जुन हाम्रो दिनुपर्ने तुरन्तै महिलाहरूलाई त्यो चाहिँ दिनुपर्छ र यो व्यवहारिक कुरा हो, यो चाहिँ पुरै इस्यु ठुलो बनाउनु हुँदैन र यसमा देश सचेत हुनु पर्यो, हाम्रो राज्य सचेत हुनु पर्यो, हामी पनि त्यसमा सचेत हुनु पर्यो। As a Janata, as a नागरिक, एज ए कुनै भनौँ न अब प्रतिनिधि सभा सदस्य होस् या आम जहाँबाट पनि सबैले यो सोच्नु पर्यो कि नागरिकताको मिसयुज नहोस्, यसमा हामी सचेत हौँ। जुन निकाय छ त्यो पनि राज्यले अझै त्यो निकायलाई चुस्त दुरुस्त बनाउनु पर्यो, कसैलाई मिसयुज गर्न नदिने र वैवाहिक नागरिकताबाट बुहारीहरू बिहा गरेर आइसकेपछि रोक्न चाहिँ भएन, यो कतै पनि व्यवहारिक मिल्दैन, यो चिज चाहिँ म भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज मैले विशेष त नागरिकता विधेयक मध्ये अङ्गीकृत नागरिकतामा देखिएको विवादका विषयमा आज हामीले राजपाका सांसद चन्दा चौधरी र अधिवक्ता हरिप्रसाद मैनालीसँग छलफल गऱ्यौँ। हवस् त, सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।